ट्याङ्कीजी। परिवर्तन सर पनि आइपुग्नु भएको छ। अघि यो के भन्छ विषयवस्तु राजनीति यसो देशकाल परिस्थितिको समग्र कुराहरूको बारेमा चाहिँ परिवर्तन सरबाट सुनौँ भन्ने कुरो होस्। परिवर्तन सर।
गुरु एकछिन है, अनि के अब हाम्रो यहाँ थिङ्क ट्याङ्कजीले बोलिरहनु भएको भएर म एकछिन यतातिर अब के गर्ने हो, यो छोराछोरी सुताउन आएँ।
होइन होइन, तपाईँ बोल्नुहोस् अब है, मलाई विश्राम दिनुहोस्, तपाईँ अब बोल्नुहोस् अब।
ल सुताउनु सुताउनु
एकैछिन के छ र अहिले त अब देशमा सबै होइन, अरू कुरो सबै ठिकै छ, यो देशकाल परिस्थितिमा टेन्सन लिन पर्दैन।
एकछिन नानी सुताउँदै हुन्छ हाम्रो।
अलिकति चाहिँ अब अन्तर्राष्ट्रिय गफै गरिदिउँ न, अब हामी पनि के कम छौँ र। अब पुटिनलाई चाहिँ अलिकति चाहिँ प्रोभोक गरेर चाहिँ यसो उचालेर त्यो उ गर्न खोज्दैछन्। अब त्यसमा चाहिँ।
सबै कुरो म्यानेज गर्नुपर्ने हुन्छ, यी लालाबालाहरू हुन्छन्, यसो थन्काउनु पर्ने हुन्छ। बैङ्कले यो बिन्दु भने छोड्यो भने सिधै हो, के अरे तपाईँको अपूर्व सर, कुरो त्यही हो र त नि। अनि मुख्य कुरो अहिले भनेको एकदम चाहिँ केन्द्रबिन्दु भनेको अहिले बैङ्क हो क्या। बैङ्कलाई आज भवनको मुर्ता दर्ता भएको परिवर्तनको हड्डी हाँसेको होला भने तपाईँहरू यस्तो नरमाउनुहोस् त, ठिक छ, अब जे भए पनि केही होला। अनि बैङ्कको कुरो त्यही भएर मैले गर्न खोजेको हो। अब हेरौँ, let's see. अब वेब काउन्ट गर्ने सरहरूले त के भन्नु होला, अब ट्याङ्कीजीले खुट्टा कुरा गरिहाल्नुभयो। होइन, म जिस्काउँदैन परिवर्तन सरलाई।
होइन, मैले तपाईँलाई किन भनेको भन्दाखेरि यो आरएफपिएल दोर्दीहरू जति पनि हाइड्रो कम्पनीहरू थियो नि, 300 हुँदाखेरि पनि हुन्छ नि, 300 माथि माथि त्यति त्यो समयमा चाहिँ तपाईँको 300 हुँदाखेरि पनि त्यति नै बायर थियो होइन, त्यति नै बायर थियो। त्यस्तै गरी 160 200 हुँदाखेरि पनि त्यति नै बायर थियो क्या। त्यसले गर्दाखेरि सेम तरिकाले चाहिँ तपाईँको के भइरहेको थियो भन्दा डिक्लाइन भइरहेको थियो कि त्यो बेलामा चाहिँ तपाईँको हाइड्रोहरू जसरी तपाईँको दुईचोटि खुट्टा बनाउन आयो नि होइन, जुन तरिकाले त्यतिखेर खसिरहेको थियो नि त्यही तरिकाले चाहिँ तपाईँको ब्याङ्कहरू दिनदिनै आज हेऱ्यो घटेको छ, भोलि हेऱ्यो घटेको छ, न बाहिर छ होइन, हिसाबले चाहिँ त्यही तरिकाले हुनसक्छ भन्ने एउटा मेरो आकलन मात्रै हो है, त्यही हुन्छ भन्ने होइन है सर।
ठिक छ, त्यही त त्यही कुरा हो कि। अब त्यो तपाईँले पाउनुभयो, त्यसमा तपाईँलाई छुट छ, त्यो गर्न पाएँ। आकलन भन्ने कुरा थोरै सबै एकैचोटि माथिको मात्रै हुन्छ र तलको पनि एउटा गर्नु पऱ्यो नि आकलन त। ब्याङ्क 1060 आयो भने त नेक्स्ट 2200 आउँछ भन्छन्, अब त्यो पनि हो सर, तपाईँको कुरा पनि ठिक छ। एउटा सबैतिर हेर्नुपर्छ नि, बजारमा बसिसकेपछि तपाईँको माथि पोजिटिभ मात्रै कुराहरू, नेगेटिभ मात्रै होइन, पोजिटिभ मात्रै पनि होइन, सबै कुरा ओभरअल हामीले मूल्याङ्कन गरेर चाहिँ यसो बजारमा लगानी गर्ने भन्ने कुरा हो सरहरू। अब बोकेर बसिरहेको छ कुरो चाहिँ खासमा चाहिँ यस्तो नहोस् भन्ने कामना हो। अलिअलि किनमेल पनि गरिएको छ सरहरू। परिवर्तन सरको छोरा कि छोरी, छोरा पो होला परिवर्तन सरको, हाम्रो नानीहरू सुताउँदै हुनुहुन्छ अरे। बढ्नुभन्दा अगाडि सबैलाई त्यस्तै लाग्छ हो सर। अब भन्नु पऱ्यो राजु सर, तपाईँहरू बैङ्कको चाहिँ तपाईँ नै हो, बैङ्क लभरहरू तपाईँ नै हो। यो के गर्नु पऱ्यो, यो बैङ्कलाई यसो भएन, यो यसो हलचल ल्याउनु पऱ्यो त्यहाँनिर। मैले त सुभाष सरलाई अस्ति नै भने हो, तपाईँहरू लो क्याप बढायो, बजार बिगारे, चाहिँ बर्बाद भएका कम्पनीहरूलाई 1800-1900 पुर्यायो भन्नुहुन्छ। चाहिँ लो क्याप तपाईँको 3 लाख 4 लाख भएका अनि 5-6 लाख भएका, ए 5-6 करोड किता भएका बैङ्कलाई सर्किट दुईवटा लगाइदिनु त 800-900 पुर्याइदिनु त हामी सबै बैङ्क किन्छौँ भनेको। ल पोइन्ट टु बी नोटेड भन्नुभएको, त्यहाँदेखि हराउनु भएको सुभाष सर कता जानुभयो जानुभयो, हराएर आइहाल्छ नि हौ। अस्ति सर्किट लाग्दा बैङ्क कतिले किने हेर, मैले त गएर किन्थेँ। 116 अङ्क बजार बढ्यो, आफ्नो पोर्टफोलियो माइनस 45 छ, 45 के भन्ने। भोलिपल्ट अमरेश सिंहले बोले अनि तपाईँको मार्केट झरो, कति अङ्क झरो, 100 कति पोइन्ट झरो, आफ्नो चाहिँ पोर्टफोलियो टन्न बढाएको छ, त्यस्तो पनि भएको थियो। हामी पनि बैङ्क किनिदिन्छौँ, फन्डामेन्टल किनिदिन्छौँ, बढाइदिनु पऱ्यो सुभाष सर भनेर भनेको थिएँ। लु मैले यो कुरो चाहिँ नोट गरेँ। म ठुला खेलाडी तपाईँको त खेलाडीसँग नीति निर्मातासँग सङ्गत भएको, पैसावालासँग सङ्गत भएको, त्यो चिज गरिदिनुहोस् त। तपाईँहरू आफै चाहिँ तपाईँको लोका खेलाइदिने भन्ने चाहिँ दोष चाहिँ नयाँ लगानीकर्तालाई दिने, पैसा कमाउने तपाईँहरू टोपी हामीलाई लगाइदिने भनेर भनेको थिएँ। उहाँले त्यो कुरा गर्छु भन्नुभएको थियो। त्यही त पोजिटिभ सर ए नेपाल सर चलायमान गराइदिनु पऱ्यो भनेर नि।
म
पवन सर, कहिले कुरा भएको थियो सरसँग? त्यो कहिलेको कहिलेतिर हो?
15-20 दिन कति भयो होला सायदै। मैले भनेकै हो क्या खासमा यो के हो भने नि फन्डामेन्टल चलेन यताउता भनेर ब्याङ्कहरूमा धेरै मान्छेहरू यहाँ अहिले तपाईँको के देखिन्छ भने नि तपाईँको 1500 1800 तपाईँको चाहिँ के भन्छन् चिजमा पुर्याए नराम्रो कम्पनी केही दिन नसक्ने फन्डामेन्टल विक कम्पनी 2000 2500 पुर्याए भन्नुहुन्छ सरहरू।
ए।
अनि त्यहाँ गएर किन्नु पनि हुन्छ, बरु उहाँहरू तपाईँ फर्स्ट किन्नुहुन्छ भन्दाखेरि म एकदम रिस्की चिजमा यो गरिरहेको छु, मैले नाफा पनि खान सक्छु घाटा पनि खान सक्छु भनेर उहाँहरूले रिस्क लिनुहुन्छ। ना के अरे घाटा खायो भने चुप लाएर बस्नुहुन्छ क्या लाजले, कसै कसैले कसैलाई व्यक्त गर्नु होला त्यो अलग पाटो हो। अब यहाँ साथीभाइको हिसाबले मैले लस भएँ, मैले लस खाएँ यति खाएँ भन्नु होला। तपाईँको 6 महिना वर्ष दिनदेखि त्यसैमा लगानी गरेको छ, 3 महिना 4 महिना छ बढाएको छैन, अनि एउटा पीडाहरू चाहिँ देखिन्छ क्या, त्यो सुनिन्छ, एक्सप्रेस हुन्छ त्यस्तै कुराहरू गर्दा पनि। अनि त्यो भन्दाखेरि तपाईँहरू चाहिँ पोलिसीमा अलिकति तपाईँको यसो अलिकति ऊ राख दखल त्यो लेभलको मान्छेसँग अलिकति हिमचिम छ भन्ने कुराहरू गर्नुहुन्छ, पैसावालासँग पनि तपाईँहरूको राम्रो चिनजान हुन्छ। के हो त कुरो, तपाईँहरूले मार्केटलाई चाहिँ राम्रो गरिदिने हो भने चाहिँ राम्रो फन्डामेन्टल कम्पनीमा त बढाइदिनु पऱ्यो, त्यहाँतिर माहौल चाम ल्याइदिनु पऱ्यो, अनि जनताहरू त हामी लागिहाल्छौँ नि पछि पछि भन्ने कुरा चाहिँ गरे हो कि खासमा चाहिँ। होइन, फेरि ब्याङ्क बढ्दैन भन्ने कुरा होइन सर, ब्याङ्क किन नबढ्ने र, बढ्ने जुनसुकै तपाईँको स्टक जुनसुकै सेक्टरले पनि त्यो हैसियत राख्छ। समय आएपछि हामीले देखेको हो, तपाईँको सर्किट लागेको ब्याङ्कहरू भए जति ब्याङ्कमा सर्किट लागेको हामीले पनि देखेको हो। यो बढ्दैन त्यो बढ्छ भन्ने कुरा त गर्ने कुरै भएन। जसले पनि पैसा कमी हुने बढ्यो भने बजार राम्रो भयो भने सबैलाई राम्रै कुरा हो। एउटा मैले किनेको सेक्टर मात्रै, मसँग एउटा सेक्टर छ, अर्को चाहिँ घट्दैछ भने अब यहाँ भोलिको दिनमा तपाईँको हाइड्रो किनेर फाइनेन्स किनेर छ ब्याङ्क तल तपाईँको अघि हाम्रो चाहिँ ट्याङ्की सरले भने जस्तै खुट्टा बनाउनु थाल्यो भने त अनि चिलिम फर्किँदैन अरू सेक्टरको नि कति दिन थाम्ने र। त्यो कारणले गर्दाखेरि यो भनेको बजार भनेको एउटा खाने थाल हो, यसमा हो पैसा कमाउने रमाउने हो हाम्रो रम्तेजी कमल।
बैङ्क बढ्न त बढ्छ, पीडित त बढ्छ जस्तो लाग्यो मलाई। तपाईँको असार साउनतिर चाहिँ बिएफआइएसहरू बढ्छ होइन, अनि यस पिरियडमा चाहिँ हाइड्रो पावर बढ्छ अरे क्या धेरै जसो। अब त्यस्तै देखायो नेप्सेले।
यो फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टर चाहिँ अब हाइड्रोको अलिअलि इपिएसहरू आउँछ, त्यस पछाडि अब अलिकति हाइड्रोको फन्डामेन्टलहरू केही आउनेहरू पनि बिग्रिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ।
असार साउनमा तपाईँको राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा पुरै बिएफआइएसै केन्द्रित हुन्छ नि त, अनि त्यहाँ केहीनिर चेन्ज हुन्छ कि भन्ने सोचले बिएफआइएसमा चाम आउँदो रहेछ क्या असार साउनतिर। आएपछि चाहिँ अब यो करेक्सन पिरियड छ, डबल भइसक्यो कि स्ट्रिपहरू छन् होइन, डबल अब करेक्सन त हुनु पऱ्यो नि, बढिहाल्छ नि बढ्न त। 133को 121 आएको थियो कि कुमारी ब्याङ्क, 270 80 पुग्यो होइन, करेक्सन त हुने भयो नि।
राजन सरले कमेन्ट गर्नुभयो त यार, माथि आउनुहोस् न राजन सर। मैदान खाली गरून् गरून् होइन भने केही झन्डीमा राजा अरूलाई कमाइदिउँ भनेर आएका होलान् र भनेर क्वेसन सोध्नुभएछ राजन सरले। राजन सर माथि आउनुहोस् कृपया।
आउनुहोस् है सरहरू, तानेको हेर्नु। हाम्रो रमिता सरको डिपी हेर्नु न, पाउँछ।
रमिता सरले कहाँबाट यस्तो अनेक अनेक राख्नुहुन्छ हौ दिदी? त्यो बुढो ला त्यो खस्यो पनि सकियो।
अँ, सपोर्ट हुन त त्यहाँ हेर्नु न।
सपोर्ट सपोर्ट हो क्या त्यो।
हे भगवान्, कति साह्रै सबैले खेदो खनेका ब्याङ्क ब्याङ्क ब्याङ्क। मसँग कसम खाएर भन्छु, अहिले एक किता ब्याङ्कको छैन, तर यति साह्रै खेदो खने देख्दा पिर पर्छ होइन। ठिक छ, मैले त यति भन्छु, सबैले मिलेर मिलिजुली सबले खेदो खन्नुहोस्। ब्याङ्कको पनि अलि राम्रा राम्रा के के छन् तिनीहरूको सबको खेदो खनेर पिना पुऱ्याइदिनुहोस्। मसँग भएका सेयर पनि कसम खाएर भन्छु, आधीभन्दा बढी घटाइदिनुहोस्, म रुन्न होइन, मलाई किन्ने मौका मिल्छ। खसाल्नसँग ठिक छ, म वेट गर्छु, म पनि वेट गर्छु। तपाईँहरू खेदो खन्दै जानुहोस्, घटेसम्म वेटै गर्छु। तर दङ्ग यति पर्छु कि यति खेदो कति खन्छन् मान्छेले, बाबा हो। यहाँ अरूभन्दा पनि गाह्रो कुरो चाहिँ के भन्दाखेरि कमसाललाई काखा चापेर राम्रालाई खेदो खने देख्दाखेरि आश्चर्य लाग्छ मुख्य कुरो होइन। ठिक छ, जे गरौँ त्यसैमै हामी खेलाउँला। हामीले त्यही अब आफूले त राम्रो आफूले चित्त बुझे बाहेक अन्त नजाने मान्छे, अब यो बुल्ला त कसमै खाएर बसिएको धेरै खसालेछ भने ठिक छ, मैले अरू पुरानो टोपी नछोप्ने भन्ने मान्छेले पनि छोपुला, पिना ल्याइदिनु भएछ भने ठिक छ।
सुनसानै भइहाल्छ है रुम। एक दुईजना सरहरूलाई माथि तान्नै पर्ने भयो है। बिएस सरलाई यसो खोजौँ खोजौँ।
हजुर सर, हजुर हजुर हजुर।
त्यो त सुनसानै भएर त के बसाइ भयो।
बिएस सर फेरि के हो, तपाईँले तेस्रोचोटि मत हाल्न पाउनुहुन्छ कि क्या हो भने अब?
अँ ठिक छ, म त भाग्यवान रहेछु क्या यार।
हुँ?
के हो यो, हाल्न पाइने हो? ए परिवर्तन गुरु, चुनाव हुने हो?
खै यो
त्यो भाग्यमानीहरू भोट हालेर बसिरह।
अँ, फेरि पनि जित्छ है, चुनाव लड्न पाए हुन्छ।
सङ्केत त त्यस्तै त्यस्तै देखिँदैछ हौ सर। जित्न त अब चुनाव लड्न पाउनु पऱ्यो सर।
जित्ने र जित्न त अब बबन सिंहले पनि चुनाव जितिरहेको छ नि, छैन र?
तर तर चुनावै लड्न नपाउने पो बनाउने भयो त, त्यति हो।
नै।
तिर्दै भइगयो नि त तपाईँहरू अब सेयरबाट कमाउने, अब त्यस्ता शुभचिन्तकहरूले 27 करोड रुपियाँ के फाटफाट तिर्दै भइगयो।
होइन है, होइन होइन, त्यो अब तपाईँहरूले भनेर चाहिँ ट्याक्कै नभन्नु होला।
होइन।
बिएस सर, अब चुनावै हुने अवस्था आयो भने त उम्मेदवारै हुन नपाउने अवस्था हुनसक्छ जस्तो लाग्छ मलाई।
होइन, व्यक्तिगत भने होइन त, हरू लगाएपछि त लगायत हुन्छ क्या।
तपाईँको
तर
अँ पर्यटन भन्नु त।
चुनावै हुने जस्तो अवस्था आयो भने चाहिँ उम्मेदवारै हुन नपाउने कि भन्ने लाग्छ मलाई चाहिँ।
हरू लगाएपछि भने हरू लगाएपछि त लगायत हुन्छ क्या, व्यक्तिगत हुँदैन।
हजुर हजुर हजुर।
अँ, परिवर्तन सर।
कहाँ बिएस शर्माले मात्रै 27 करोड तिर्नु भने हो त मैले भने, त्यस्तो नि मैले भन्छु त, किन भन्नु मैले?
परि
बरु फसिरहन फसिरहन्छ नि उयो।
बुढाले फेरि
परिवर्तन सर, एउटा जिज्ञासा, अब यो चुनावै हुनुपर्ने अवस्था आयो भने त उम्मेदवारै हुन पाउनु नि क्या हो बुढा दाइ हाम्रो?
अँ। यही अवस्थामा चाहिँ पाइएन हेर्नुहोस्।
पाइँदैन, हेर्नुहोस् यही अवस्था चाहिँ पाइँदैन।
अदालतले अब सफाइ दियो अथवा केही भयो भने चाहिँ अब छुट्टै कुरा भयो।
अब एउटा अदालतमा भएको, अब यो त पोखराको मात्रै हो, चितवनको बाँकी नै डल्लै छ, रूपन्देहीको डल्लै छ, पर्साको डल्लै छ, काठमाडौँको डल्लै छ, अब भक्तपुरमा छानबिन हुनै बाँकी छ, नेपालगञ्जको त डल्लै बाँकी छ छानबिन हुन, के गाह्रो छ नि।
त्यो चारवटा छन्। भनेपछि 15-20 वर्ष यसै गरी जान्छ कि क्या हो बिएस सर?
अनि दुई वर्ष गोर्खा मिडियामा काम गरेका अनि भएभरको सहकारी जति जम्मै सेटै हान्दैछ नि त। अनि यत्रो गएर के गर्ने? 18 महिना पदभार गरेको थिएँ, 18 महिनामै काण्ड घटेर चाहिँ जम्मै भए भरका जति।
तर यो यसरी चाहिँ अन्याय हुन्छ है हाम्रो यो चितवनवासीहरूलाई, फेरि यो जनप्रतिनिधि विहीन राख्न चाहिँ
अर्को अब छँदैछ निकोलस ढकाल छ, पुण्य गौतमहरू छँदैछन् नि चितवनलाई, नभए हाम्रो दुर्गा प्रसाई दाई पनि छँदैछन्।
होइन नि सर, यो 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 चाहिँ यो सिस्टम चाहिँ अन्याय गर्छ।
कोही नभए म मुकुन्दे दाईलाई पठाइदिउँला,
होइन, त्यो भन्नलाई भयो कि।
कहाँ सबै सबै त्यस्ता मान्छे मात्रै ल्याएर हुन्छ? कस्तो गरे तपाईँ पर्यटन सर, के भन्नु खोज्यो होला भने?
नभए भाग्य नेउपाने पठाइदिउँला नि त, पत्रकारै जस्तो चाहियो भए।
त्यही छ त मोहन भुसाल हो कि के के भुसाल होला।
के सर अब यो बिएस सर, अब हाम्रो ज्ञानेन्द्र शाहीको विकसित रूप अलिकति यो हाम्रो पर्साई दाई,
उम्।
अनि पर्साईको अलि अझै विकसित रूप हाम्रो आशिका दिदी भन्ने कुरो छ त बजारमा, के हो?
हो त्यो त
अँ अँ, यो भेरिएन्टहरू हो हेर्नु।
एकदमै सटारिक भयो त, मैले भन्दा नि कडा भन्नुभयो तपाईँले, बिस्तारै बिस्तारै कडा भनिदिनु भयो।
अब ज्ञानेन्द्र दाई त भइसक्नुभयो, अब पर्साई दाईलाई बनाउनु पऱ्यो त्यहाँबाट त्यसो भए।
आज भरत जङ्गमलाई समाए थाहा पाउनुभयो नि तपाईँहरूले, यो भ्रष्टाचार विरोधी अभियन्ता के भन्ने भरत जङ्गम भन्ने थिएनन्?
त्यही त, उसलाई नि समात्यो त्यो विपिन आचार्य भन्नेलाई नि।
त्यसको मतलब के हो थाहा छ? त्यसको मतलब के हो भने अब निकिता भाउजू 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 भनेर खुब नाम लिन्थे, अब साँच्चीकै चौथी भाउजू पर्ने हुनुभयो।
त्यो विपिन आचार्य। तर मैले सुनेअनुसार ओ परिवर्तन सर, त्यो भाउजूको गल्ती चाहिँ होइन, भाउजूलाई बिचरा फसाएको हो त्यो। उनले त्यो भरत जङ्गमले पनि भनेको छ क्या, त्यो रविले त्यो पैसा लिनलाई उसलाई जबरजस्ती उपाध्यक्ष बनाएर भरत जङ्गमलाई अध्यक्ष बनाएको हो नि त भनेकै छ त।
अब फसायो भन्ने अब त त्यत्रिको 18 वर्ष पुगेको नागरिकले जसले जहाँ भने त्यही सही गर्नु मिल्दैन क्या गुरु।
त्यो त मिलेन, तर अब त्यस्तो देखिन्छ भनौँ न, पैसा लिनलाई त्यो गराएको देखिन्छ।
परिवर्तन सर, त्यो विषयमा नि तपाईँको परिवर्तन सर, त्यो सहकारीमा भरत जङ्गम अध्यक्ष होइन?
भनौँ भनौँ भनौँ, आफ्नो धारणा
अनि त्यसले पनि निकिता, अनि त्यसले पनि त्यो संस्थाले पनि अपचलन गरेको हो, तपाईँको ऋणीहरूको पैसा कलेक्सन भएको पैसाहरू नतिरेको हो।
उपाध्यक्ष भाउजू हो। अनि काठमाडौँ महानगर बालेन शाहले एउटा छानबिन समिति बनाएको थियो सहकारीको, त्यसमा चाहिँ त्यो उनको नि सहकारी परेर कारवाहीको लागि सिफारिस गरेको छ नेपाल प्रहरीलाई, अनुसन्धान विभागलाई।
हजुर।
महानगरले चाहिँ निकिता भाउजू उपाध्यक्ष भएको हाम्रो कारवाही गर्नु भनेर सिफारिस गरेको छ बालेनले।
होइन, कारबाही त गर्यो कि, तर सर्वसाधारणको पैसा पनि फस्या हो त्यसमा। त्यसमा पनि सर्वसाधारणको पैसा छ।
छ त, त्यो किन नहुने?
कति छ त्यसको दावाहरू छ, आएको छ।
खै त्यो सहकारी पनि समस्याग्रस्तमा सूचीकृत भएर नगरपालिकाले एउटा पोखरा महानगरपालिकाले जस्तै एउटा छानबिन समिति बनाएको थियो, त्यसले चाहिँ राय सुझावको आधारमा चाहिँ भन्यो। अनि त्यहाँबाट चाहिँ अनुसन्धान विभागलाई चाहिँ पत्र लेखी महानगरपालिकाले पठाएको भन्नेसम्मको समाचार हामीले पढे हो। त्यही समाचारको आधारमा चाहिँ अहिले छानबिन भए हो जस्तो लाग्छ, त्यही पत्रको आधारमा भनौँ न, समाचार पढे अनुसार।
अँ। गुरु, त्यो तपाईँको के हुन्छ भने सहकारी समस्याग्रस्त सहकारी त काठमाडौँमा त धेरै नै होला होइन?
धेरै नै होला। अब कतिवटा छ त्यो न्युजहरू त काहीँ मैले हेर्न पनि पाएँ, हेरिनँ पनि। तर समस्या
अपचलनको कारणले समस्याग्रस्त भएकोमा भनौँ न, अझ बुझ्ने गरेर।
अँ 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 अनि त्यो त्यस्तो हुँदा त त्यस्तो त धेरै सहकारी होला, तर त्यो अब भरत जङ्गमहरूै भएको संस्थाहरू त्यो त धेरै पुरानोदेखि कारोबार पनि नभएको भन्ने कुरा चाहिँ अगाडि आएको थियो। भरत जङ्गमकै एउटा आएको थियो नि त, इन्टरभ्यू आएको थियो नि त होइन, अगाडिदेखि पनि कारोबार नभएको भन्ने कुराहरू आइराखेको थियो। अनि त्यसको विषयमा चाहिँ अहिले सरसर्ती हेर्दाखेरि त महानगरले सूचीकृत गर्न बित्तिकै, सिफारिस गर्न बित्तिकै झ्याप्पै पक्रिहाल्ने हो र?
महानगरपालिकाले छानबिन गरे कुरोमा अनि मौका पाला छोड्छ नि त नि। के छ, के कुरा गरे अब त्यहाँ?
अनि यो परिवर्तन यो अब थुन्चेक बसमा अब धरोटीमा छोड्यो भने चाहिँ के हुन्छ? पद पद पनि जान्छ फेरि सांसद।
के नि होइन, धरोटिया छोड्ने र नछोड्ने त्यही अदालतको कुरो भयो। किनारा नलागुन जेलसम्म चाहिँ उपयुक्त नै भएर
भनेपछि चाहिँ अब गाह्रै भयो देखियो।
जेल पर्ने अलग्गै कुरो भयो। अब एउटा अदालतले अब पोखराले भयो, अब भोलि पर्सि अब कहिले चितवनमा दर्ता होला, त्यसपछि पर्सा जिल्लामा होला, रूपन्देही जिल्लामा बाँकी नै छ। छानबिन हुन त भक्तपुरमा नि बाँकी नै छ, उता नेपालगञ्जको के बाँके जिल्ला नि बाँकी नै छ।
भनेपछि स्वर्णिम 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 वाग्लेको लटरी ला हो त अब।
अब त्यो चाहिँ अब जान्दैन, अर्का पार्टीतिर अब होला नि, कसलाई दिएला उनीहरू उपयुक्त छान्ने भने त जान्नेलाई छान्ला नि त।
के छ हौ बिएस सर, तपाईँहरूको पार्टीमा कसलाई अध्यक्ष बनाउने त अब?
मेरो पार्टी होइन, मेरो साधारण सदस्य पनि छैन। हेर्नुहोस्, सिधै त्यसरी चाहिँ नभन्नु होला। अब यसको लागि चाहिँ तपाईँले चाहिँ केन्द्रीय कमिटीमा चाहिँ म्यासेज गरेर इमेल गरेर चाहिँ सोध्नु होला।
होइन, स्वतन्त्र दल कहीँ साधारण सदस्य हुन्छ र भने के हो?
हेर्नुहोस् तपाईँहरूको।
हाम्रो बिएसजीलाई प्रश्न पनि हो। स्वतन्त्र भनेपछि त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र, सब स्वतन्त्र, अरू पो झोले हुन्छ नि त कहाँ।
अनि
उहाँहरू स्वतन्त्र मान्छेलाई नि त संस्थाको सदस्य लेखा भन्ने हो त। स्वतन्त्र त स्वतन्त्र भइगयो नि।
होइन होइन, पार्टी त तपाईँ हाम्रो सबैको भन्नु चाहिँ मैले तपाईँलाई सदस्य भन्नु खोजेको होइन बिएस सर। तपाईँको हाम्रो सबैको हो नि त, राष्ट्रिय पुँजी हो नि त सर पार्टी भने त।
हजुर
त्यो सन्दर्भमा है सर, तर अन्यथा लिनु
हजुर हजुर। त्यसो हो भने के गर्नु पऱ्यो भने ट्याक्कै एउटा ल्यापटप अन गर्नु पऱ्यो, ट्याक्क चाहिँ त्यहाँ चाहिँ इन्फो डट के के होला, RSP dot something something होला, ट्याक्क त्यहाँ इमेल हाल्नु पऱ्यो। अबको भावी अध्यक्ष अथवा सभापति को हो भनेर चाहिँ ट्याक्क मिलाएर इमेल गर्नु पऱ्यो सर। अथवा भोलि चाहिँ
राष्ट्रमा त त्यो त राष्ट्रिय पुँजी हो नि त हाम्रो पनि।
हो।
कुरा सभापतिको भन्दा नि कुरा
अँ।
नयाँ आउँदा त कसरी हुन्छ नि निमोठ्ने। 75वटै जिल्ला घुमाइ घुमाउनु होइन, जति दुःख दिन्छ दिन्छ, तर एउटा रवि मऱ्यो भने हजारौँ जन्मिन्छ नि जन्मिँदा।
राम्रो, त्यो त धेरै राम्रो।
हो हो हो।
रक्तबीजहरू जन्मिया त राम्रो चिज हो नि, कस्तो केटाकेटी। त्यस्तै ठग जन्माउनु हुन्छ, त्यस्तै ठगहरू चाहिँ नल्याएर
लाख लाखौँ जन्माउनु पर्छ कहाँ हजारौँ।
अनि यिनीहरू बाँची 15 अब 15 वर्ष नि यिनीहरूले त चलाउनु सक्दैन।
आउनुहोस् है। ठगहरू चाहिँ बोकेर आउनु भएन, नयाँ नयाँ त ल्याउनु न। नयाँ नयाँ ठग चाहिँ बोकेर नआउनुहोस् है।
लाखौँ जन्माउनु पर्छ है सर, लाखौँ।
नयाँ ठग चाहिँ बोकेर नआउनु। नयाँ नयाँ आउँदा त राम्रै स्वागत योग्य कुरो हो नि, ल्याउनु न पर्यो नि।
होइन, अभियोग लाग्नु, नियत बस ठग्नु त्यो फरक कुरा हो नि।
त्यही 18 महिना बसेको थियो, 18 महिनामा 18 ठाउँमा ठग्ने पनि नियत नभए के, बदनियत नभए के अवध हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि।
नियत बस ठग्ने त यहाँ सबले ठगिरहेकै छ, देश चलाउनेहरूले ठगिरहेछ, सबले ठगिरहेछ।
एक ठाउँमा पो नियत अनि दुर्नियत हुँदैन, सबै ठाउँमा त्यस्तो हुन्छ?
त्यसले ठगेकोमा कारवाही हुनुपर्छ, त्यो हुनु हुँदैन म भन्दिनँ, तर
केटाकेटी कुरा गरेको छ बसिरहेको छ।
यसो हो कि
अब
नियत बस दुःख दिने काम भइरहेछ
सर?
गर्नै हुँदैन कारवाही।
नि यहाँ त, कारवाही गर्ने भन्दा नि।
तपाईँ त भन्नुहुन्छ, म त अझ एक लाइन बढी अगाडि बढेर भनिदिउँला नि, उसलाई चाहिँ कारवाही गर्नै हुन्थेन, म त त्यो भनिदिन्छु। तपाईँ त अझ कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्छ, त्यसरी भन्न पाइन्छ?
कारवाही गर्ने भन्दा पनि यहाँ त दुःख दिने काम भइरहेछ क्या सर।
ए परिवर्तन सर, एउटा कुरा मलाई के लाग्छ भने यी राजनीति कर्मी जुन अब जुन मेन टाउके भनाउँदछन् तिनीहरूले चाहिँ आफ्ना नाममा ट्रान्जेक्सन केही गरेनन्, कुरो बुझ्नु भएन।
हो, त्यही त नि, उसलाई त थुनै हुँदैन थियो भनिदिइरहेको छु।
किनभने भोलि खातापाता उल्टिन्छ हेर्छन् भनेर तिनीहरू पहिलेदेखि बाठा भए।
अँ, अँ।
अब यी अब अहिले आएका भनौँ यी अब यिनलाई यो राजनीतिमा गर्नुपर्छ, यहाँ राजनीतिमा यति गइएला, यसो भइएला, उपप्रधान गृहमन्त्री भइएला भन्ने त्यो परिकल्पना के त्यो काम गर्दाखेरि, त्यो कारोबार गर्दाखेरि, त्यो गल्तीहरू गर्दाखेरि, त्रुटि गर्दाखेरि होइन, त्यो अब दोहोरो पासपोर्ट लिँदाखेरि थाहा त थियो नि त, मान्छेले भनिरहेको थिए, स्वागत नेपालले कैयौँचोटि भन्या रहेछ।
तपाईँ यो नगर्नु भन्दाखेरि उसले अब बल मिचेको गरेको छैन, तर उनलाई थाहा भएन त म भोलि उपप्रधान तथा गृहमन्त्री बनाउला, सबैले आँखा लाउलान्, यस्तो गर्लान् भन्ने त्यो एक्सपेक्टै भएन कि उनलाई। अब अहिलेका टाउकाहरू त जम्मै पहिलेदेखि खारिएर आएका छन्, आफ्नो नाममा कारोबार एउटा गरेका छैनन्। अनि प्रमाण हेर्ने होला, प्रमाण नभएपछि कसरी गर्ने?
अँ?
अब यो अदालत खसखस नगरौँ। अब अहिले कास्कीमा भयो, अब भोलि चितवन, पर्सि पर्सा, रूपन्देही, अनि भक्तपुर, बाँके, ललितपुर बाँकी नै छ। अब छोडिदिनु क्या, आफ्नोबाट मुद्दा
तपाईँ
होइन, कम्युनिस्टहरूको र पुँजीवादको ठाडो हस्तक्षेप मेरो देशमा देखिँदैछ खुल्लेआम।
पर्छ, अब फैसला हुन्छ, अब अदालतको काम भयो। अब
तिनीहरूको गुन्डागर्दी देखिरहेछ अहिले देशमा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? आउनुहोस् यहाँ छिट्टो, अब एउटा विद्रोह गर्नु पर्यो।
म त केटिएममा छु, कलङ्कीमा।
ए ल आउनुहोस् आउनु, भोलि रत्न पार्क आउनुहोस्। तपाईँ र म भयो नि, म तपाईँलाई साथ दिउँ ल, आउनुहोस्।
होइन, मलाई त्यो सबै विरोध पनि गर्नु छैन, केही पनि गर्नु छैन, बस हेर्नु मात्रै छ।
आउनु आउनु। होइन होइन, गर्नुपर्छ, विरोध गर्नुपर्छ क्या।
साक्षी हो म।
अरूलाई गाली गरेर बसेर त्यो झन् आफू ब्लड प्रेसर मात्रै हाई हुन्छ। तपाईँलाई म साथ दिउँ ल, माइती घर आयो नि आउनु, म तपाईँलाई साथ दिन्छु हेर्नु।
गाली गरे होइन, तर रवि लामिछानेलाई जुन तिनीहरूले दुःख दिएको छ नि, त्यो दुःख त तिनीहरूलाई कराउँछ कराउँछ, पाप त कराउँछ कराउँछ नि।
अब कसको करा हो पाप चाहिँ, अरूलाई गाली गरे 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 रातो दिन र गाली गरिरहन्थे, आफै पसे, मलाई त्यसमा पो टेन्सन भयो त।
नियतबस दिएको दुःख हो कि त्यो।
ठग्दै ठगे छैनन् भन्ने हो भने त तपाईँको कुरो। अब अदालतमा प्रवेश गरे मुद्दा अदालतमा गइसक्यो।
अब बुढाको शासन जतिन्जेल चल्छ त्यतिन्जेल थुन्छ जस्तो लाग्छ त्यसलाई।
होइन, त्यो छोडिदिनुहोस्। अब अदालतमा गइसकेको कुरोमा हामीले विवाद गर्नुहुन्न क्या। भोलि फेरि तपाईँको मेरो कुरो सुनेर अदालतमा प्रवेश गरे विषयमा यिनीहरूले यहाँ क्लब हाउसमा बोले भनेर उ सेयर बजारमा बोल्न नपाउने भने जस्तै गरेर भोलि बार एसोसिएसनले चाहिँ क्लब हाउसै बन्द गर भन्नु थाल्ला फेरि। धितोपत्र बोल्ने भने जस्तै गरेर बारले नै आउला फेरि। अब बोल्नु हुँदैन, अब अदालतको कोर्टमा पुगिसक्यो। कोर्टको कोर्टमा पुग्यो भनौँ न, अब कोर्टको कोर्टमा पुगेछ बल।
अर्को एउटा सहमहामन्त्री के विपिन आचार्यलाई पनि छानबिन गर भनेर मुद्दा आएर रहेछ होइन।
आउँछ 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 दाइको, हाम्रो डिपी दाईलाई पनि हाल्नु जस्तो छ, के गर्ने टेन्सन छ। सबैको जुगलबन्दी भएर चाहिँ अब के थाहा त हामीलाई त। ठिकै छ, अब के के हो हेर्दै जाउँ न। खै प्रमाण खै प्रमाण भन्थे, 24 वर्षलाई पो दाबी गरेर ठोक्या त, के हो कुरो?
चाहिँ काजीले खतरै प्रमाण दिएछ नि क्या हो तपाईँको काजीले।
अर्काले दिएको प्रमाणले हुँदैन, अनुसन्धानले देखाउने प्रमाण हो। ती सबै मिथ्या हुन्छन् क्या अर्काले दिएको प्रमाण चाहिँ रेफरेन्स मात्रै हुन्छ, त्यसको आधारमा छानबिन गर्ने हो। गर्दाखेरि छानबिन गर्ने काम भनेको चाहिँ सम्बन्धित निकायको हुन्छ। तपाईँ हाम्रो
होइन, दोषी ठहर भएर जेल जानु ठुलो कुरा होइन, जान पनि सक्छ। दोष छ भने, गल्ती प्रमाणित छ भने त जानु परिगयो नि, गइहाल्छ नि।
होइन, हाल्नै हुँदैन, जेलै हाल्नु हुँदैन। कहाँ त्यस्तो गर्न पाइन्छ, त्यो त मुद्दै खारेज गर्नुपर्छ।
त्यस्तो त कसरी सम्भव हुन्छ र? यही त्यहाँ मान्छु भनेर ऊ आएको छ।
ल अनि बिना प्रमाणको जस्तो चाहिँ रिसिभी साधे पनि मुद्दा हुन्छ, मुद्दै खारेज गर्नुपर्छ।
ती भरत जङ्गम भन्ने बुढा त यार भ्रष्टाचार विरोधी अभियानका के के थिएन ती सदस्य।
आ कडा ऊ दुनियाँलाई गाली गरेर हिँड्ने एकदम चर्को रवि दाई जस्तै हो पहिले पहिले।
बुढालाई पनि आज ल पक्रेछन् पक्रेछन् आज।
उमेरमा उमेरमा रवि लामी भन्दा पनि कडा थिए बुढो।
अच्छा, तिनलाई बुढेसकालमा अब के तनाव दियो यार।
अब उसले त स्वीकारिसके छैन होइन, अब पहिले उनले स्वीकारिसके छैन आउँदैमा।
अब सबभन्दा समस्या चाहिँ के भयो भने निकिता पौडेललाई समाउँछन् कि भन्ने पो पिर पऱ्यो त यहाँ त।
तिमीले स्वीकारे त्यही त मलाई अब जब अध्यक्ष बनाइदिनु भने त्यत्रो चिनिया मान्छे भएर मैले विश्वास गरेर अध्यक्ष बनिहालेँ उसको लागि। अब यहाँ स्वीकारे स्वीकार त अब बुढेसकालमा अब मुद्दा धाउनु पर्ने हो, कम तनाव भयो तिमीलाई।
म चाहिँ खास ट्याङ्की भाइसँग कुरा गरौँ भनेर आएको, ट्याङ्की भाइ त भागिहाल्यो उहाँ देखेर।
होइन होइन, ट्याङ्कीजीको कुरो राम्रै थियो त, अघि सुन्नु भएन?
राम्रै थियो, कुरा सुनेरै बसे हो म, कुरा सुनेर आएको। म नजिकबाट चिन्दछु के भाइलाई। भाइ राम्रै छ, उसको सबै कुरा ठिकठाक छ।
ठिक छ। होइन, यङ इमर्जिङ यङ इमर्जिङ पावरहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ।
एनालाइसिस पनि राम्रो छ।
त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ एकदम उत्साहपूर्वक सुनेर भविष्यका चाहिँ।
होइन, उसको एनालाइसिस अनि उसले दिने त्यो एउटा तरिका, त्यो पनि एउटा युजफुल हुन्छ जस्तो लाग्छ क्या कसै कसैको लागि। सबैको लागि नहोला, ठुलो प्लेयरको लागि नहोला, स्मल प्लेयरको लागि, सानो मनीहरूको लागि त्यो युजफुल हुनसक्छ उसको टेक्निकहरू। उसले पनि सानोदेखि स्ट्रगल गर्दै आएको छ, धेरै राम्रो एचिभमेन्ट गरेको छ उसले पनि। उसको मैले पनि राम्रोसँग देखेको छु, सुरुदेखि चिन्छु, सानैदेखि चिन्छु। राम्रो छ, उसले यथार्थपरक पुरा आफ्नो विश्लेषण प्रस्तुत गर्छ। तर रियल आइडीमा आउँदैन, रियल रियल नाम राख्दैन। रियल नाम त उसको झन् एकदमै राम्रो छ, अझै धेरै राम्रो छ।
ल भयो भयो, यहाँ नभनौँ, नभने नभन्ने पो भन्न नि हुन्न क्या।
किन हो खै अब चिनाउन चिनाउन चाहँदैन खास आफूलाई।
ठिक छ। म जनक के अरे बर कता उता मा गढीमाईतिर कता घर भन्नुभएको थियो उहाँले भन्दा त ठिकै छ।
रौतहट।
अँ है, अँ रौतहटै भने। ठिक छ, उहाँको नि अब युवाहरूको विश्लेषण अब समयअनुसारको हुन्छ नि त। ठिक छ।
अहिलेको समय सापेक्ष छ, ट्रेन्ड अनुसार।
लौ सरहरू, बोल्ने मान्छे खडेर लाग्यो क्या हो, लाउनुस्।
मा हामीले साथीहरूलाई सोध्यो के छ अवस्था, के गर्न सकिन्छ र कुन फाइनेन्सलाई चाहिँ अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने हिसाबमा एउटा पोल राखियो। पोल राखेर आज अहिले पाँचवटा फाइनेन्सको नामहरू लेखिया छ र साथीहरू इन्ट्रेस्ट गर्नुभएकाहरूले चाहिँ ती पोलबाट चाहिँ अब कुन एउटा हुन्छ त्यसलाई चाहिँ बेटर मानेर चाहिँ भोलिबाट चाहिँ हामी इन्ट्री गरेर चाहिँ त्यसलाई अगाडि बढाउने र दाईलाई बोलाउने भन्ने हामीले कुरा राखिएको थियो। र आज राखिएकोमा पनि फेरि साथीहरूको कुरोमा फेरि दुई तिनवटा अझै नयाँ थपिएको छ र यसलाई पनि यो पोललाई फेरि आजको टप थ्री प्लस भोलि तिनवटा प्लस गरेर छवटा राखेर भोलि पनि हामी एउटा भोटिङ सेसन गर्नेछौँ र एउटा फाइनेन्समा सबैजना हामी छिरेर अनि दाईलाई पनि भनेर चाहिँ अनि त्यो फाइनेन्सलाई चाहिँ हामी अघि बढाउने भन्ने एउटा हामीले निर्णय गरेका छौँ। दाई, हजुरलाई महाराजाको दरबारमा स्वागत गऱ्यौँ र यहाँ लाइभ सेयर पनि हुँदैछ। दाईलाई यो कुरो मैले जानकारी गराएँ।
सेयर पुऱ्याउनु साथीहरू, छिट्टो एकदम फास्ट 73 भएछ।
भोट 160 पुग्छ साथीहरू, दाईको कुरो सुन्नु छ भने सेयर पुऱ्याउनुहोस्।
एकजनाको चारवटादेखि कतिभन्दा काउन्ट हुँदैन रहेछ, त्यो भएर सबैले गरौँ है।
आरएलएफएलै परेन।
ल, thank you है सबैलाई, thank you. 101 भइसकेको छ दाइ। जय सियाराम दाइ।
जय सियाराम, जय सियाराम, सम्पूर्ण साथीहरूलाई जय सियाराम। के भइरहेछ, कस्तो भइरहेछ साथीहरू? अलिकति प्यानिक होला नि होइन? एभ्रिडे मार्केट तल गइरहेछ, अलिकति एक्सपेक्टेड थियो, तर स्टिल यदि हामीले एउटा कुरा हेऱ्यौँ भने यस्तो बेलामा किन्ने मान्छे नै जित्छन्। यस्तो बेला हो किन्ने, न कि बढिरहेको बेला। सो मेरो सजेसन चाहिँ यो रहन्छ कि अहिलेको बेलामा तपाईँले बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जानु होला। साथै मैले आफ्नो डिस्क्लेमर पनि दिन चाहेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
दाइ, यो मार्केट छ नि, अब के के सम्भावना छ? अझै अझै करेक्सन आउने कि यहीँबाट फर्किने कि? अब पुस मसान्त पनि आउँदैछ, यसले कस्तो सिनारियो देखाउँछ? अबको यात्रा कस्तो देखिन्छ दाइ मार्केटको?
सायद मैले यो कुरा यहाँ टिकटक र अरू सोसियल मिडियामा पनि बोलिसकेँ कि पुस मसानमा अलिकति।
के भयो, नेट प्रब्लम भयो कि दाइको? आइहाल्नुहुन्छ है।
के भयो जानुभयो? कहिलेकाहीँ यो उसले फाल्छ।
नेट प्रब्लम हो, आइहाल्नुहुन्छ।
उम्।
दाइ आउँदै हुनुहुन्छ है एकछिन। साथीहरू धैर्य गर्नुहोस्।
के भयो मेरो मेरो
होइन होइन, दाईको नेटको प्रब्लम भएको हो, दाई आइसक्नु भयो।
नेट प्रब्लम भयो होला दाइ।
ल दाई, कन्टिन्यू प्लिज।
सो मैले यही कुरा भने, अब आउने दिनहरू राम्रो छ होइन? राम्रो दिनको लागि तपाईसँग सेयर हुनु पर्यो सस्तो दामको। त्यो सस्तो दाममा एकुमुलेट गर्ने समय यही हो होइन? दो यो महिना त्यति चाहिँ उत्साहजनक रहला जस्तो मलाई चाहिँ लाग्दैन, तर बाइङ गर्ने समय यही हो। मैले पनि बाइङ अहिले नै गरिरहेको छु होइन, पछि ताण्डव देखाउने समय पनि आउँछ है। धन्यवाद।
दाइ, अब जति घट्छ थोरै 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 गरेर किन्दै जाने भन्नु खोज्नुभयो दाइले, जति घट्छ घट्दो क्रममा चाहिँ।
हो हो, किनभने अन्तिम पोइन्ट कसैलाई पनि थाहा छैन, न हजुरलाई थाहा छ, न मलाई थाहा छ, न कसैलाई पनि।
हो,
दुनियाँको यस्तो कोही पनि जन्मेको छैन जसले बताउन सक्छ, न कुनै टेक्निकल एनालिस्टले बताउन सक्छ, न कुनै फन्डामेन्टल एनालिस्टले बताउन सक्छ कि यो भनेको अन्तिम पोइन्ट हो। त्यति थाहा भएको भए त मान्छेहरूले अरबपति भइहाल्थे नि, खरबपति भइहाल्थे। सो मैले हजुरहरूलाई के भने मार्केट घट्दा नै किन्ने हो र यो जुन छ यो दामहरूमा तपाईँहरूले एक महिनापछि चाहिँ पाउनुहुन्न, तर अहिले केही करेक्सन अझै आउन पनि सक्नेछ, यहाँबाट फर्किन पनि सक्छ, तर किन्ने समय भनेको यही हो। यो तपाईँले पाउँदै हुन्छ, यही ठुलो कुरा हो। यसमा 50-100 पोइन्ट अझै करेक्सन गयो भने ठुलो कुरा नमान्नु होला, तर किन्ने भनेको अहिले नै हो। जति सक्दो किने पाएर भयो अनि ठुला खेलाडीहरूको वेट गर्ने हो। उनीहरूले जब हिटिङ गर्छ तपाईँहरूले आफै पैसा कमाइहाल्नुहुन्छ। त्यसमा भन्छु अनलक भएको र मार्केट क्याप कम भएको स्क्रिप्ट किन्नुहोस् भनेर मैले त्यसै भने।
साथीहरू केही जिज्ञासा छ भने राख्नु होला है।
दिपेन्द्र सर।
हजुर हजुर।
सरी दिपेन्द्रजी। एउटा कुरा सुनेको थिएँ कि यो ब्रोकर होल्डिङको चाहिँ तपाईँको अलिकति क्यापिटलहरू घटाउने कि भन्ने जस्तो कुरा आइरहेछ भने।
ब्रोकर होल्डिङको क्यापिटल हटाउने बुझिनँ मैले क्वेसन।
जस्तै ब्रोकरलाई चाहिँ पहिला जति क्यापिटल दिन्थ्यो, त्यो चाहिँ ब्याङ्कमा चाहिँ लोन त्यति धेरै फ्लो नभएर सबैले चाहिँ इजिली क्यापिटल चाहिँ ब्रोकरबाट चाहिँ ड्युमै भए पनि लिन सक्ने भएर त्यसलाई चाहिँ अलिकति मोबिलाइज गर्ने भन्ने जस्तो कुरा मैले आउटसोर्सबाट सुनेको थिएँ। त्यसले गर्दा त केही एफेक्ट परेको होइन नि है?
किरण सर वा अजय सर अलिकति रिएक्सप्लेन गरिदिनु क्वेसन।
यो ब्रोकर लिमिटको कुरा गर्नुभएको?
जसरी ब्रोकरहरूले पाउने लिमिट कि ब्रोकरहरूले दिने लिमिट?
हो, ब्रोकरलाई दिने लिमिट चाहिँ त्यसलाई कटौती गर्ने भन्ने कुरा न्युज अलिअलि न्युज अथवा फेसबुक पोस्टहरू आएको थियो। त्यो आधिकारिक त केही थिएन त्यस्तो।
कस्तो लिमिट कटौती बुझिनँ मैले।
जस्तो ब्रोकरलाई कसले राष्ट्र ब्याङ्कले कसले दिन्छ त है, त्यो लिमिट पाउँछ नि उनीहरू।
त्यो त
जस्तो
सेभेनले दिन्छ, सेभेनले।
नेप्सेले
सेभनले त्यही त्यही लिमिटभित्र रहेर हामीहरूले लिन्छ नि, कोल्याटरल लिन्छौँ नि त।
नेप्सेले दिन्छ हजुर।
नेप्सेल दिन्छ।
नेप्से नेप्सेले दिन्छ।
हो, त्यो त्यसमा चाहिँ कटौती गर्ने भनेर आएको थियो।
कहाँ कटौती गर्ने, कस्तो कुरा गर्ने फेरि? त्यसो भए त ब्रोकरै हटाइदिँदा हुन्छ नि।
त्यो फेसबुक पोस्टहरूमा आएको थियो, त्यो इलिगल टाइपको पोस्टहरू आएको थियो।
त्यो सबै हावाको कुरा हो।
फेसबुक पोस्टका सम्पूर्ण कुराहरूलाई चाहिँ आधिकारिक नमानिदिनु होला क्या तपाईँहरूले। बुझ्नु भएन, उहाँले सोध्नुभयो, ठिक छ। साथीहरूले सबैले कुरा बुझिसक्नु भएको छ। दाइसँग केही प्रश्न भयो भने कुरा राखिदिनु हुन फेरि अरू सबै कुनै साथीहरूलाई मैले अनुरोध गर्दछु। र माथि प्रश्न एकपल्ट राखिसकेका साथीहरूलाई फेरि तल पठाइनेछ, त्यसमा तपाईँले माइन्ड नगर्नु होला। फेरि माथि आउनुहोस् भने ह्यान्ड राइज गर्नु होला है। हस् त, धन्यवाद। कसैको केही कुरा छैन साथीहरू? माथि त यत्रोजना आउनु भएको छ, के खोज्नुहुन्छ तपाईँहरूले खोइ त?
दाजु नमस्ते, जय सियाराम।
जय सियाराम हजुर।
अँ, दाजु त्यो पहिला त्यो मान्डो पनि एकदम त्यो लो क्याप छ, मान्डो लिँदा कस्तो हुन्छ होला र सर? त्यो अलि एक डेढ महिनाको लागि। पहिला धेरै बढाएको थियो, अहिले एकदम कम।
के भन्नुभयो हजुर?
मान्डो हाइड्रो पावर।
म स्क्रिप्टको बारेमा कुरा गर्दिनँ। पर्टिकुलर स्क्रिप्टको बारेमा कुरा नगर्नु, सेक्टर वाइज कुरा गर्दा हुन्छ है।
हेलो दाइ।
हजुर हजुर सन्देशजी।
दाइ, यो मार्केट घट्ने बढ्ने भएर मलाई एउटा हल्का कन्फ्युज परेर दाइलाई सोध्न खोजेको। दाइ, यो जस्तो हाम्रो मार्केट 2000बाट 3000 गयो अनि फेरि तपाईँको तल आयो, अनि यो कसैले तपाईँको यो सिजनल बुल हो, रियल बुल होइन भन्छन्, के भन्छन् दाइ? तपाईँलाई चाहिँ यो कस्तो लाग्छ दाइ, यो सिजनल बुल हो र दाइ?
सन्देशजी, मैले क्लियर गरेको छु है, यसमा कतै कन्फ्युज हुनुपर्ने कारणै छैन होइन। मैले 1800देखि भनेको छु होइन साथीहरूलाई। अब हेर्नुहोस्, ज्ञानीको लागि होइन अ बोल्दा अलङ्कार बुझ्छन् होइन, र अज्ञानीलाई तपाईँले पुरै क ख ग घ पढाइदिँदा पनि उसले क पनि बुझ्दैन। मैले 1800देखि भनेको छु, यो पल्टको बुल 5000 मिनिमम हुन्छ, बढीमा 8000 हुन सक्छ होइन। बुलमा यस्ता फेजहरू आउने यो एकदम नर्मल हो। यसलाई चाहिँ कतैबाट पनि हामीले त्यो अस्वाभाविक मान्नु पर्दैन, यो एकदम स्वाभाविक हो होइन। र सिजनल बुल भन्ने कुरा मैले पढेको छुइनँ कतै। अब उहाँहरूले यो प्रकाण्ड ज्ञानीहरू, यो टेक्निकल एनालिस्टहरू, वेब थ्योरीहरू पढाउने यिनीहरूलाई त म मात्र सलाम गर्न सक्छु होइन। यिनीहरूलाई यति ज्ञान भएको भए यिनीहरूले पैसा कमाइहाल्थे नि। यिनीहरू चाहिँ पाँच पाँच सयको क्लास दिँदै हिँड्छन् होइन। र अरू व्यक्तिहरूलाई होइन यो सिजनल बुल हो, यो फन्डामेन्टल हो, यो नन फन्डामेन्टल हो, यस्ता बुझाउने यस्ता तोरी लाउरे व्यक्तिहरूलाई त म गन्दा पनि गर्दिनँ होइन। सो यता अब हजुरलाई के विश्वास गर्नु छ त्यो हजुरमाथि छ, तर होइन यो अहिले भएको बुल 5000 नपुगिकन सिद्धिँदैन, चाहिँ जसले जेसुकै भन्यो।
धन्यवाद दाइ। हजुरको नै हजुरले भनेको त मान्छु दाइ, हजुरले भनेको पास्टमा पुगेको पनि छ दाइ। हल्का यो मार्केटतिर सुनेर अनि हजुरसँग नि एकचोटि आफ्नै दाइसँग क्लियर गरौँ न भनेर सोधेको दाइ।
हो सन्देशजी, मैले त्यही त क्लियर गरेँ हजुरलाई होइन, सबैलाई।
धन्यवाद दाइ।
यो साथीहरूले जो सोच्यो सिजनल बुल हो, मान्छेहरूलाई अत्याएर उनीहरूको सेयर बिकाउने पाप लाग्छ नि, यसरी नगरौँ होला। कसैलाई घाटा होला आजको दिनमा, सेयर किनेको तल आएको होला, तर त्यो तपाईँको लस छैन। जबसम्म तपाईँले बेच्नुहुन्न तबसम्म तपाईँको नाफा छैन। जबसम्म तपाईँले त्यसलाई बेच्नुहुन्न, नाफा र नोक्सान दुइटै बेचेपछि मात्र हुन्छ है। यो कुरा बुझ्नु होला। र आउने दिनहरूमा डेरिभेटिभ मार्केटहरूको लागि नयाँ स्टक एक्सचेन्ज पनि आइरहेछ। सो नयाँ गेमहरू, नयाँ कुराहरू, नयाँ फन्डाहरू सुरु हुन्छन्। अब यी तोरी लाउरेहरूले तपाईँहरूलाई कसरी बुझाउने हो थाहा छैन होइन, तर त्यो पनि सिम्पल छ, बुझाउन सकिन्छ। मैले कोसिस गर्नेछु। तर के छ भने मैले बोल्दा चाहिँ मान्छेहरूलाई आपत्ति हुँदो रहेछ, किनभने मैले यथार्थ बोलिदिन्छु। अरू व्यक्तिहरूले सही गलत जे बोल्दा पनि उनीहरूलाई केही हुँदैन। फरक यति हो हजुर।
ल अर्को साथी प्रश्न राख्नुहोस् कोही एकजना।
दिपेन्द्र सर, यस्तो तोरी लाउरे भन्ने कुरा चाहिँ नगर्सेन है। मैले त हजुरबाट नै मोटिभेसन लिएर एकदम एनालाइटिकल पार्ट सिकायो हो, and I am blessed and thank you for that.
अरू कसै साथीहरूको कुरा छ भने कुरा राख्नुहोस्।
दाइ, यो नयाँ स्टक एक्सचेन्ज आएपछि हामीलाई फाइदा र बेफाइदाहरू भनिदिनु दाइ।
नयाँ औजारहरू पाउँछौँ हामी। नयाँ स्टक एक्सचेन्ज आएपछि तपाईँहरूले नयाँ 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 औजार, तपाईँको डेरिभेटिभ, इन्ट्राडे होइन, यस्ता औजारहरूबाट तपाईँहरूले पैसा कमाउन वा गुमाउन दुइटै धेरै छिटो सक्नुहुन्छ। धन्यवाद।
दाइ जय श्रीराम सियाराम। हेलो।
भन्नुहोस् न, राख्नुहोस् न कुरा।
भन्नु सर, भन्नुहोस् न।
नयाँ स्टक एक्सचेन्ज आयो भने चाहिँ लगानीकर्ता बाँडिन्छन्, कारोबार भोल्युम चाहिँ कम हुन्छ भन्छन् दाइ, के हुन्छ? हजुरको के छ विचार यसमा?
नयाँ स्टक एक्सचेन्ज आउँदा कसरी बाढी? ब्याङ्कहरू जति भए त्यति तपाईँको डिपोजिटहरू बढ्ने हो कि घट्ने हो? त्यस्तै नयाँ स्टक एक्सचेन्ज आउँदा तपाईँको लगानीकर्ताहरू बाँडिने होइन हजुर, लगानीकर्ताहरूको पहुँच बढ्ने हो। किनभने तपाईँको नयाँ नयाँ लगानीकर्ताहरूलाई ल्याउनको लागि दुइटै स्टक एक्सचेन्जले कम्पिटिसन गर्छ हो। तर केही भ्रष्टाचारका कुराहरू छन् जसले गर्दा मलाई यो नयाँ स्टक एक्सचेन्जप्रति म पोजिटिभ चाहिँ छुइनँ, तर आउनु चाहिँ त्यस्तो नकारात्मक केही पनि होइन त्यसमा।
धन्यवाद दाइ।
दाइ, यो नयाँ स्टक एक्सचेन्ज आइसकेपछि चाहिँ जस्तै साना लगानीकर्ता चाहिँ जस्तै बेचेको सेयर चाहिँ तुरुन्तै पोर्टफोलियोमा तपाईँको उसमा क्वालिटरमा लोड हुने र तपाईँको आजै किन्न बेच्ने, किन्न मिल्ने र आजै बेच्न मिल्ने भन्ने जस्ता कुराहरू पनि सुनिएको छ दाइ। यी कुराहरू के अब सम्भव होला त? ल, यदि लगान नयाँ तपाईँको जुन टिएमएस चलाइरहेछ भनेपछि त्यही अनुसारको अपडेट चाहिँ यो पुराना टिएमएस चलाउने ब्रोकरहरूले गर्ला?
पुरानो ब्रोकरहरूले त्यस्तो केही पनि गर्न सक्दैनन्, किनभने उनीहरूसँग त्यो औजार दिएकै छैन। सो यो चाहिँ तपाईँको जसले करोडमा यो खोलेका छन् नि होइन, उनीहरू सबै बर्बाद हुन्छन् जस्तो लाग्छ मलाई।
ब्रोकरै नयाँ हुने हो र दाइ?
ए बाबा, नयाँ स्टक एक्सचेन्जका ब्रोकरहरू पनि त नयाँ हुन्छन् नि, पुरानो थोरै हुन्छ। तपाईँको आइडी पनि नयाँ हुन्छ होइन, त्यसको सिस्टम पनि नयाँ हुन्छ।
दाइ, अझै तपाईँको 3 दिनमा सेयर आइरहँदाखेरि चाहिँ यतिको अवस्था छ भने यो देशमा नि तपाईँको आजको भोलि, आजको अहिले किन्ने अहिले बेच्ने हुँदाखेरि त रिस्क रिवार्ड पनि त एकदम बढी हुन्छ होला नि त दाइ, जस्तो लाग्दछ मलाई चाहिँ।
मैले भनिसकेँ, एकदम छिटो कमाउने छिटो गुमाउने दुइटै हुन्छ। सो त्यही हो, अब कति पेसेन्स छ, इमोसनल कन्ट्रोल कति छ होइन। अब मैले फेरि भने अहिले त केही पनि होइन, त्यस बेला भनेको खेलाडीले सबै कुरा डिटरमाइन गर्छ। आजको दिन त मार्केटले पनि कतै न कतै डिटरमाइन गर्छ। तपाईँको डेरिभेटिभ मार्केट इन्ट्राडेहरूमा त तपाईँको खेलाडीले जे चाहन्छ त्यही हुन्छ।
अनि सानो लगानीकर्ताहरूले चाहिँ जस्तै तपाईँको कुन खेलाडीले कुन किसिमको स्क्रिप्टहरू उठाइरहेछ भन्ने कुरो त त्यहाँ जानकारी पाइरहेको हुन्छ अरे भन्ने कुरो जस्तै नयाँमा सुनिएको छ दाइ।
र
त्यसले गर्दाखेरि त सानो लगानीकर्ताहरूलाई चाहिँ अलिकति केही राहत हुन्छ कि जस्तो मलाई चाहिँ महसुस लागेको छ। तपाईँलाई चाहिँ के लाग्छ त्यो विषयमा?
मैले बुझिनँ, के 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 जानकारी हुन्छ? के जानकारी हुन्छ भन्नुभयो? के जानकारी हुन्छ भन्दै हुनुहुन्थ्यो?
होइन, जस्तै नयाँ टिएमएस भइसकेपछि चाहिँ जस्तै आज किनेको हो कुनै पनि सेयरहरू हुन्छ, जस्तै कुन ब्रोकरले कति उठाइरहेछ, कुन ब्रोकरबाट कति कारोबार भइरहेछ भन्ने कुरो जानकारी पाइन्छ अरे भन्ने खबर सुनियो सर।
उम्, उम्।
अब त्यो सुनिसकेपछि भोलिको दिनमा जस्तै कुन ब्रोकरले चाहिँ कुनमा चाहिँ कुन सेयरमा चाहिँ इन्ट्रेस्ट दिइरहेछ भन्ने कुरो चाहिँ साना लगानीकर्तालाई पनि थाहा हुने, जस्तै अहिले त तपाईँको 3 बजेपछि मात्रै थाहा हुन्छ नि त। अब त्यो त त्यतिखेर अन the live थाहा हुन सक्ने सम्भावनाहरू बढी देखिया छ भन्ने कुरो बुझिएको छ। त्यो हुँदाखेरि साना लगानीकर्तालाई त्यसमा केही फाइदा हुन्छ कि दाइ भन्नु खोजेँ मैले हजुर।
छैन छैन, त्यस्तो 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 केही पनि हुन्न। त्यो तपाईँको अहिले त यो ब्रोकरहरूको बारेमा जुन 3 बजेपछि थाहा पाइरहेछ, त्यो पनि हटाउने कुरा चलिरहेछ। किनभने यसले गर्दा पनि मार्केट चाहिँ नेचुरल भएन, मार्केटमा मेनिपुलेसन भयो भन्ने कुरा छ। यो हटाइयो भने सो विवेकले लगानीकर्ताहरूले बढी लगानी गर्छन्, न कि अरूहरूको लैलैमा बढी लगानी गर्ने कम्ती भइदिन्छन्। त कुरै भएन। तर हो, तपाईँको हटाउने चाहिँ सम्भावना चाहिँ छ, सम्भावना चाहिँ छ है।
भनेपछि विकली रूपमा चाहिँ आउला जस्तो छ दाइ।
अब त्यो सिस्टम के बनाउँछन्, यो नआउने भन्ने कुरा अलिअलि कतै न कतै त्यो सम्भव छ।
हस् दाइ, धन्यवाद। ल, अरू साथीहरू कसैलाई केही कुरा छ भने कुरा राख्नुहोस् त। फटाफट है साथीहरू, टाइम चाहिँ।
अँ, सर, यो आर्जुवा इन्डिया गएको अनि के के न्युज लिएर आउने भन्ने कुरा छ।
को इन्डिया हो?
आर्जु देवा।
मलाई म ज्ञानी भइनँ त्यसमा।
दिपेन सर, दिपेन सर नमस्कार। अब एउटा कुरो अब यो नयाँ स्टक एक्सचेन्ज आएको छ, मैले पनि सुनेको, न्युजमा देखेको कुरो हो।
नमस्कार हजुर।
त्यसको चाहिँ उनी देखाउँछ पाँच